यहाँ आज नेपाली काङ्ग्रेसले झापाबाट मान्छे ल्याएको छैन, नेपाली काङ्ग्रेसले आज मोरङबाट मान्छे ल्याएको छैन, नेपाली काङ्ग्रेसले आज उदयपुरबाट मान्छे ल्याएको छैन, नेपाली काङ्ग्रेसले आज तराई र इटलीबाट मान्छे ल्याएको छैन। यहाँ कि नेपाली काङ्ग्रेसमा विदेशी डलर छैन, नेपाली काङ्ग्रेसमा विदेशी डलर छैन। धराने जनताले पसिना खुन बगाएर कमाएको पैसा पठाएको व्यक्तिले धरानलाई 3 वर्ष 4 महिना, 3 वर्ष 8 महिना 24 दिन आफ्नो क्रीडा क्षेत्र बनाएर त्यो माटोलाई धोका दिने व्यक्तिले माटो चुनाव चिन्ह लिएर उठेको देख्दा मेरो 4 वर्षको छोरो हाँस्दै थियो अस्ति घरमा। त्यसैले यो सुनसरी क्षेत्र नम्बर 1 का मतदाताहरू हुन्, सुनसरी क्षेत्र नम्बर 1 भित्रका मतदाता हुन्, 2 नम्बरका पनि छैनन्, 3 नम्बरका पनि छैनन्। हामी सब बसका बस छैन, ओसार्ने पैसा पनि छैन। हामीले खानेपानीको नाममा ल्याएको पैसा भ्रष्टाचार पनि गरेका छैनौँ। हामीले चाहिँ बेसार फ्याक्ट्री बनाउने पैसा दुरुपयोग पनि गरेका छैनौँ। हामीले साबुन फ्याक्ट्री बनाउने पैसा खाएका पनि छैनौँ। त्यसैले काङ्ग्रेसमा पैसा छैन। र काङ्ग्रेसले यसै क्षेत्रका र यही क्षेत्रमा मत हाल्ने 21 गते चुनाव चिन्ह रूपमा मत हालेर सुरेन्द्र तामाङलाई जिताउने मतदाता मात्र लिएर आएकोले यहाँ आश्चर्य मान्नुपर्ने कारण छैन साथीहरू। अस्ति काँकरभिट्टामा एउटा पार्टीको धरानलाई नै जन्मथलो बनाएको पार्टीले काँकरभिट्टामा कार्यक्रम गरिरहेको थियो। मैले 11 नम्बर र 17 नम्बर वार्डका थुप्रै साथीहरूलाई भेटेको थिएँ। अब काँकरभिट्टा धरानबाटै जानुपर्ने, धरानको कार्यक्रम काँकरभिट्टाबाट ल्याउनु पर्ने, ललितपुरको कार्यक्रममा धरानबाट लिएर जानुपर्ने। हे बिचरा, 5 वर्ष तिमीलाई काम गर्न धराने जनताले मत दिएको थियो, धोका दियौ, धराने जनतामाथि बलात्कार गर्यौ, 3 वर्ष 8 महिना 24 दिनमा बलात्कार गर्यौ, तिमीले यसको सजाय ठुलो भाषण गरेर कराएर पाउँदैनौ। 24 गते तिम्रो धराने जनता, सुनसरी क्षेत्र नम्बर 1 का जनताको मतले तिमीलाई भन्ने छ, ए चाहिँ पहिले दललाई गाली गर्ने, ए झोले भन्नेले आज चाहिँ फेरि दल खोलेर त्यही दल ठुलो भनेर अनि आफू पनि जित्छ कि जित्दिन प्रधानमन्त्री हुन्छु भनेर कुर्लेको परिणाम फागुन 24 गते बेलुकासम्ममा आउँछ। यो सराप लाग्छ धराने जनताको। त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरू, हामी आधी घन्टामा कार्यक्रम सक्दैछौँ। म चाहिँ पूर्व कार्यक्रम सञ्चालक पार्टीका जिल्ला सचिव माधव विष्णुलाई हार्दिक आभार व्यक्त गर्दै म यसमा एउटा सानो चाहिँ नृत्य, जेनजी आन्दोलन र जेनजी मुभमेन्टको बारेमा रहेको एउटा नृत्य प्रस्तुत गर्दै त्यस पछाडि हाम्रो विशेष वक्ता पूर्व डिआइजी अभियन्ता आदरणीय रमेश खरेलको मन्तव्य र त्यस पछाडि हाम्रो कार्यक्रम सकिने यहाँहरूलाई जानकारी गराउँदै म नृत्यको लागि कलाकार भाइ बहिनीहरूलाई स्टेजमा निम्त्याउँदै मैले भन्दैछु, ओरतिर परतिर छरिएर रहनुभएका, रुखमा मत हाल्न आउनुभएका यही क्षेत्रका मतदाता, हामीलाई अन्य क्षेत्रका मतदाता अहिले चाहिएको छैन। त्यसैले यही क्षेत्रका मतदातालाई आधी घन्टा हाम्रो कुर्सीमा बस्दिन आग्रह गर्दै म नृत्यको लागि चाहिँ साथीहरूलाई तयारी हुन स्टेजमा निम्ताउन चाहन्छु। जेनजी पुस्ताको मुभमेन्टलाई सम्हालेर आफ्नो नृत्य प्रस्तुत गर्नुहुने आदरणीय कलाकार भाइ बहिनीहरू, साथीहरू, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। नेपाली काङ्ग्रेसले यस क्षेत्रमा अहिलेसम्म आफ्नो चाहिँ झन्डा फरफराउन सकेको छैन। नेपाली काङ्ग्रेसले यो नगरमा 2 वर्ष चाहन्छु 2.5 वर्ष आफ्नो नेतृत्व लिन सक्यो, तर कोभिडको कारणले हामीले सोचेको काम गर्न सकेनौँ। जसले यो क्षेत्रबाट हरेक निर्वाचन 48 सालदेखि जित्दै जानुभयो, उहाँहरू चाहिँ जित्ने हराउने, जित्ने हराउने, जित्ने हराउने, उहाँहरू हार्दै गर्दा, उहाँहरू हराउँदै गर्दा आज सुनसरी क्षेत्र नम्बर 1 हराइरहेको छ। आज सुनसरी क्षेत्र नम्बर 1 का जनता हराइरहेका छन्। सुनसरी क्षेत्र नम्बर 1 को विकास हराइरहेको छ। त्यो हिजो जितेर केही पनि नगर्ने ती माननीयहरूप्रति मैले माननीय भन्ने शब्द आजदेखि निकालिदिएँ। त्यो जितेर जानेहरूले केही पनि नगरेकोले सुनसरी क्षेत्र नम्बर 1 को मत खेर गएको छ। त्यो बराह भगवानलाई साँची राखेर, त्यो चाहिँ रामधुनी मन्दिरलाई साँची राखेर, बुढा सुब्बासँग कसम खाएर, दन्तकालीको प्रतिज्ञा लिएर, पिण्डेश्वरमा जल चढाएर, पञ्चकन्यामा गएर, शिवचट्टामा चाहिँ स्नान गरेर योचोटि यो क्षेत्रका जनताले चुनाव चिन्ह रूपमा मतदान गर्दै हुनुहुन्छ। 5 वर्ष काङ्ग्रेसले धोका दिँदैन। सुजेन्द्र तामाङ गौण हो नेपाली काङ्ग्रेसको लागि, निर्मला गुरुङ राई गौण हो नेपाली काङ्ग्रेसको लागि। नेपाली काङ्ग्रेस त्यो पार्टी हो, नेपाली काङ्ग्रेसले जिताएका र आफ्ना कार्यकर्ताको जिम्मा सिङ्गो पार्टीले लिन्छ, व्यक्तिले होइन। अघि उम्मेदवारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै गर्दा हाम्रो उम्मेदवार सुरेन्द्र तामाङले राखेका कुराहरू त्यो नेपाली काङ्ग्रेसको कुरा हो, त्यो अहिलेको चाहिँ श्रद्धेय सभापति गगन थापाको कुरा हो, त्यो अहिलेको चाहिँ उहाँले राखेका कुराहरू सिङ्गो नेपाली काङ्ग्रेसको कुरा हो, सिङ्गो नेपाली काङ्ग्रेसले जिम्मा लिन्छ। त्यसैले हिचकिचाइकन यहाँहरूको मत चाहिँ रूपमा जाँदैछ। हामी 22,000 प्लस मतले यो पटक सुनसरी क्षेत्र नम्बर 1मा निर्वाचन जित्दैछौँ। हामी अब 3 दिन 4 दिन धैर्य गरौँ। तपाईँहरूको चाहिँ सुरेन्द्र तामाङको जित पछाडि यो चाहिँ तिनटै नगरपालिका र यो क्षेत्रमा हामी र्याली सहित घर घर आउनेछौँ र हामी कसम खान्छौँ, अहिले खाएको कसमभन्दा दह्रो कसम खान्छौँ कि हामी 5 वर्षमा काम गरेर देखाउँछौँ। नेपाली काङ्ग्रेस मर्दैन, व्यक्ति तलमाथि होला, तर अहिले काङ्ग्रेसले बोलेको कुरो संसारले हेरिरहेको छ। त्यसैले यहाँहरूको मत यो क्षेत्र जोगाउनलाई यहाँ चटकेहरू होइन, यहाँ बाँदर नचाउनेहरूलाई मत दिएर काम छैन। यहाँ चाहिँ बाँदर नचाउने, ढेँडो नचाउने, धरानमा आगो लाउने, काठमाडौँ प्रधानमन्त्री हुन जान्छु भन्ने, काठमाडौँमा सिंहदरबार जलाउने, ससुरालीमा आएर ओर्ला बस्ने, अनि पूजा कोठामा गएर घन्टी बजाउने, ए जनता मरेछन् मरेछन् भनेर टारी बनाउनेहरूलाई त्यो दिन छैन। अब यो मुलुकमा, यो देशमा, यो मुलुकको चाहिँ नेतृत्व काङ्ग्रेसले लिन्छ। यो मुलुकको भावी प्रधानमन्त्री गगन थापा हो। यो मुलुक चाहिँ काङ्ग्रेसले चलाउँछ, न्याय दिन्छ, न्याय दिलाएर छोड्छौँ। यदि काङ्ग्रेसले न्याय दिएन भने तपाईँ हामी फेरि काङ्ग्रेसको विरुद्ध सडकमा उत्रिन पनि तयार हुनुपर्छ, हुन्छौँ भन्दै म अबको चाहिँ अन्तिम वक्ताको रूपमा नेपाल सरकारका राष्ट्र सेवक कर्मचारी, सबै नेपाली जनताले मन पराएको एउटा चाहिँ आफ्नो कर्मक्षेत्रमा पक्कल चाहिँ राख्न सक्नुहुने यो मुलुकको चाहिँ एउटा सच्चा नागरिक, सच्चा प्रहरी, सच्चा सिपाही, उहाँको कारणले चाहिँ हाम्रो चाहिँ जनधनको चाहिँ सुरक्षा भएको थियो, भएको छ। उहाँलाई अनुयायी, उहाँका अनुयायीहरू थुप्रै छन्। त्यसले गर्दाखेरि आजको चाहिँ विशेष वक्ताको रूपमा नेपाल प्रहरीका पूर्व डिआइजी अभियन्ता र नेपाली काङ्ग्रेसलाई माया गर्नुहुने, एउटा चाहिँ काङ्ग्रेसप्रति मत हाल्ने र काङ्ग्रेसलाई मत माग्छु भन्ने पदविहीन व्यक्तित्व आदरणीय पूर्व डिआइजी रमेश खरेलज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय रमेश खरेल दाईप्रति, उहाँ कुनै हाम्रो पार्टीको साधारण सदस्य पनि होइन, तर एउटा नागरिकले कुन चाहिँ पार्टी रोज्ने, कसलाई मत हाल्ने भन्ने मताधिकार छ, उसले आफ्ना कुरा राख्न पाउँछ। त्यही कुरा लिएर आज चाहिँ धरानमा आउनुभयो, यो क्षेत्र नम्बर 1 मा आउनुभयो। म पूर्व डिआइजी आदरणीय रमेश खरेल दाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी अन्ततिर आइपुग्यौँ। मैले 2-3 मिनट केही कुरा चाहिँ उद्घोषकै नाताले पनि राख्ने अनुमति कार्यक्रमका सभापतिसँग मागेको छु। हिजो यो धरानमा हामी मेयर हुँदै गर्दा धरानको मुहानमा गएर खाने पानीको पाइप काट्नेहरू, धरानको मुहान बन्द गर्न खोज्नेहरू, धरानको मुहानको पाइप काटेको केही क्षणमा प्रहरीले पक्रेर लिएर जाँदाखेरि तत्कालीन मेयर तिलक राई र हामीले होइन अब गल्ती गरिहाल्नुभयो, मानवपट्टै हुने हो, छोडिदिनुहोस् भनेर आग्रह गरेर प्रहरीबाट छुटाएको हिजो अस्ति जस्तो लाग्छ। त्यो व्यक्ति चाहिँ झुक्क्याएर या झुक्किएर नगर प्रमुखको रूपमा स्थापित भयो। अनि नगरपालिकाभित्र गएका जनतालाई आफ्ना कुरा राख्दै गर्दा प्रहरी लाएर पक्राएर फेरि थुनामा राख्न लाग्यो। अब छुट्याउनुहोस्, काङ्ग्रेस छुट्याउनुहोस्, अनि चाहिँ बाँदर नचाउनेहरू छुट्याउनुहोस्। नेपाली काङ्ग्रेस त्यो समुद्र भएको पार्टी हो, त्यो हृदय भएको पार्टी हो। नेपाली काङ्ग्रेस चाहिँ सानोतिनो गल्तीलाई क्षम्य गर्न सक्छ। 3 वर्ष 8 महिना 24 दिनमा 3824 जना मान्छेलाई दुःख दिएको प्रमाण धरानमा छ। 29 जना कार्यपालिका सदस्यलाई मजाले चाहिँ चलाउन नसक्ने, कार्यपालिकाको बैठक चाहिँ कहिले पनि पूर्ण रूपले चलाउन नसक्ने, अनि भाषणमा प्रधानमन्त्री हुन्छु र देश चलाउँछु भन्दै गर्दा मेरो पल्लो घरकी साइली दिदीको 4 वर्षको छोरी हाँस्दै दिने। यस्तो झुटो कुरा कति भनेको भन्छन् ती नानी हाँस्छिन्, अनि घरमा बुढापाका बुवामा हाँसेर चौपट छ, अनि मत कसरी हाल्ने भनेर अर्को चौपट छ। यहाँ चाहिँ जनतालाई धम्क्याउने, यो क्षेत्रका जनतालाई थुनाउने, यो क्षेत्रका जनतामाथि धावा बोल्ने, कार्यपालिका सदस्य उही जस्तो मत मान्छेको तथा नाम नामाकरण गर्ने, धराने जनतालाई सुँगुर भन्ने, यो क्षेत्रका जनतालाई गुइठे भन्ने, यो क्षेत्रका जनतामाथि तथा नाम चाहिँ बोल्ने, अनि यो म मुलुक चलाउँछु भन्ने, अनि एक सिट चाहिँ कहाँबाट जित्ने? एक सिट पनि नजित्नेले कसरी मुलुक चलाउने? यो चाहिँ यो छद्मवेशी रूपले कहाँ चाहिँ चुनाव जितिन्छ? सुनसरी क्षेत्र नम्बर 1 का जनता चाहिँ बेकुफ हो। सुनसरी क्षेत्र नम्बर 1 का जनता तिमीले गीत गाए जस्तो भेडा हो, तिमीले गीत गाए जस्तो चाहिँ सुँगुर हो, तिमीले गीत गाए जस्तो अनपढ हो। अब तिम्रो चाहिँ जो जुनीमा एकचोटि राजकाज गर्ने मौका मिलेको रहेछ 5 वर्षको लागि, तर चाहिँ कालो धब्बा आयो, त्यो कालो धब्बाले 3 वर्ष 8 महिना 24 दिनकै लागि मात्रै लेखेको रहेछ। बिचरा चाहिँ मित्र, हामी जस्तै उमेरको साथी हर्क साम्पाङलाई चाहिँ साधुवाद व्यक्त गर्न चाहे मैले। अब छुचो नबोल्नु, अब छुचो बोल्यो भने छोड्दैनन्। हिजोसम्म राजकाज पदमा थियो, त्यसैले मान्ने। अब चाहिँ अरूलाई नामाकरण गर्ने तिमी पण्डित होइन, तिमी पण्डित भए पण्डितकै रूपमा चाहिँ गएर नामाकरण गर्नु। बरु मैले मिल्छ, म बाहुनको छोरो, मैले जजमान गरेँ भने नामाकरण गर्न मिल्छ, तिमीले मिल्दैन। तिम्रै समुदायमा मिल्छ भने थाहा छैन। त्यसैले यो क्षेत्रका जनता र धराने जनतालाई तथा नाम भन्ने, गिटार बजाएर भन्ने, थुकेर भन्ने, सिँगुरे भन्ने तिम्रा दास होइनन्। भोलि चाहिँ यो गीत तिमीतिर फर्किन्छ। हुन त बिचरा 3 दिनको लागि पाहुना हो, मैले यतिसम्म भने। यो धरानमा अर्को एउटा पार्टी फेरि अहिले चाहिँ जगमगाएको देख्छु म यो क्षेत्रमा। उम्मेदवार सर्लाहीतिर कताको अरे, अस्ति चाहिँ सिंहदरबारमा आगो लगाएर ससुरालीमा घन्टी बजाएर पूजा गर्दै गरेको मान्छेको कार्यकर्ता अरे, सर्लाहीबाट धरान आएको अरे, घरि महिला भन्नुपर्ने घरि पुरुष भन्नुपर्ने अरे, मलाई थाहा छैन, मैले अपमान गरेको होइन, सुनेको। अब चाहिँ सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ यहाँका मान्छे लोकल मान्छे छैनन्, यहाँका मान्छेले नेतृत्व गर्न सक्दैनन्। अब सर्लाहीबाट आएको मान्छेलाई चाहिँ चुनाव जिताएर के पाउनु? हिजो खोटाङबाट आएर जितेको अशोक राईले के दियो यो धरानमा, यो क्षेत्रमा के पाउनुभयो? अब सर्लाहीको मान्छेले के दिन्छ? त्यसैले सचेत मतदाता, हामी चाहिँ भगवान, मठ, मन्दिर, चर्च, गुम्बा, तपाईँको यहाँ तुम्बा सबै मान्ने चाहिँ सुनसरी क्षेत्रमा रहेका ती तमाम मतदातामा त्यो सद्बुद्धि छ। त्यसैले यो भूगोलको पोखलोरीको भुइँ खाएको, चतराको माछा खाएको, तपाईँको भरलको चना खाएको, धरानको तुङ्गा पनि तानेको, बुढा सुब्बामा दर्शन पनि गरेको त्यो व्यक्ति सुजेन्द्र तामाङ हो। त्यसैले चाहिँ यो क्षेत्रको विकास, यो माटो बुझेको, यो माटो चुनाव चिन्ह लिएर मान्छे झुक्क्याउनेको कुरा होइन। यो ओरिजिनल माटो बुझेको काङ्ग्रेसले छ, यो ओरिजिनल माटो बुझेको सुजेन्द्रले छ। त्यो माटोमा हुर्किएको सुजेन्द्र तामाङलाई चुनाव चिन्ह रूपमा मतदान दिएर, मतदान गरेर यहाँहरूले चाहिँ 21 गते 24 गते भित्रमा रिजल्ट ल्याउनुहुन्छ र हामी तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु। खानेपानीको मुद्दाबाट चुनाव जित्नेहरूले खानेपानीको आन्दोलन गऱ्यौँ हामीले। त्यो कुर्सीमा पुगेपछि खानेपानी बोर्डको बैठक एक दिन बोलाइएन। यो राज्यमा कानुन छ कि छैन? रमेश खरेल दाई हुनुहुन्छ। यो राज्यमा कानुन छ भने एउटा मेयर जितेकै चाहिँ दम्ममा खानेपानी बोर्ड चाहिँ स्वतन्त्र संस्था हो, स्वायत्त संस्था हो। त्यो संस्थाको चाहिँ एउटा पनि चाहिँ बोर्डको बैठक नराखिकन त्यहाँ करोडौँको चाहिँ अपचलन भएको छ। हिजो चाहिँ टेम्पूमा हिँड्छु म, टेम्पूमा हिँड्ने 640 पनि चढ्दिनँ, मलाई केही पनि चाहिएन भन्नेले खानेपानी बोर्डको नाममा 8 लाखको बाइक किन किने? कसले अधिकार दियो? कुन चाहिँ मतदाताले भनेको थियो त्यो बाइक किन्नु भनेर? सुरुमा ढ्वाङ चाहिँ पिट्ने, जनताको घरमा जाँदा टेम्पूमा बसेर जाने, आफ्नो पुरानो मोटरसाइकल मात्रै भनेर रुने, अनि त्यहाँ ठाउँमा पुगेपछि अपचलन गरेर बाइक किन्ने, गाडी किन्ने, आफ्ना मान्छेलाई भर्ती लगाउने। आज एउटा मेयर हुँदा, त्यो पनि 3 वर्ष मात्रै हुँदा 40औँजना आफन्तलाई चाहिँ जागिर खुवाएको, यो घन्टाघरमा हिजो दुःख गर्ने ती चाहिँ पीडित त्यतिखेरका श्रमिक दुईजना दाईहरूलाई निकालेर आफ्नो चाहिँ घरभित्रका ज्वाइँ सम्धि सासु ससुरालाई जागिर खुवाउने, अनि सांसद हुन्छु प्रधानमन्त्री हुन्छु भनेर यहाँ भानुचोकमा कुर्ली लगाएर लाज लाग्दैन। लुगामाथि भेस्ट मात्र लाएर लाज छोपिँदैन साथी हो, तल पनि हेर्नुपर्छ। त्यसैले लाज लाग्ने गरी नबोल्नुहोस्। अब तपाईँलाई छुट छैन सधैँ। लोकतन्त्र हामीले ल्याएको, तपाईँले होइन। हामी यहाँ लोकतन्त्र ल्याउँदै गर्दा, यही प्रहरीको डन्डी खाँदै गर्दा, यिनीहरूमा जेल पर्दै गर्दा तपाईँ अफगानिस्तानमा डलर कमाउँदै हुनुहुन्थ्यो। तपाईँलाई यो आन्दोलनको बारेमा केही थाहा छैन। सर्लाहीबाट आएको मान्छेलाई पनि आन्दोलनको बारेमा केही थाहा छैन, उहाँ पनि विदेशतिरै हुनुहुन्थ्यो। हामी मर्ने र बाँच्ने दोषाबाट आमरण अनसन बसेर पानी नखाइकन यो मुलुकलाई, यो धरानलाई, यो क्षेत्रमा एकलाई बचाउन शहादत प्राप्त गर्न तयार भएर हिँडेको हामी हो। तपाईँहरू दुइटैको चाहिँ कुनै योगदान छैन यो मुलुकमा। यो मुलुकमा लोकतन्त्र ल्याउन, यो मुलुकमा गणतन्त्र ल्याउन सर्लाहीको उम्मेदवारलाई पनि छैन। यो धरानमा चाहिँ पुरा कार्यकाल नसक्ने उम्मेदवारको पनि अधिकार छैन। त्यसैले मैले सभ्य भाषामा भने, फागुन 21 गते चुनाव चिन्ह रूपमा मतदान गरेर यो क्षेत्रको उन्नति, यो क्षेत्रको चाहिँ भविष्य निर्माण गर्न यो क्षेत्रका जनता आफै सक्षम छन्। खानेपानीको नाममा मेयर भएर गएपछि खानेपानीको मूल्य वृद्धि गरेको यहाँहरूलाई जगजाहेर छ। त्यो खानेपानीको मूल्य वृद्धिको नेतृत्व हामीले गर्यौँ, सबै दललाई हामीले लिएर हिँड्यौँ, सबै दलको नेतृत्व काङ्ग्रेसले गर्यो, एज अ नगर सभापतिको हिसाबले मैले पनि गरेँ। पानीको बिल घटाउनुपर्छ भनेर अघिल्लो मेयरलाई धम्की दिने, क्याम्पमा गएर चाहिँ भिसीमाथि तथा नाम भन्ने, नगरपालिकामा मेयरमाथि तथा नाम भन्ने, बोर्डका सदस्यहरूको फोटो राखेर कुल्चिने, अनि आफू पुगेको चाहिँ 2 महिनामा चाहिँ महसुलको बिल बढाउने। कसले दियो अधिकार थियो? किन बढाएको बिल? अनि त्यो बिल बढाउँदै गर्दाखेरि हामीले आन्दोलन गऱ्यौँ, हामीले चाहिँ सबै आन्दोलन गऱ्यौँ। नेपाली काङ्ग्रेस मुलुकको गार्जियन भएको नाताले हामीले भद्र आन्दोलन गऱ्यौँ र त्यो मूल्य घटायौँ। त्यो मूल्य घटाउँदाखेरि केही चाहिँ राज्य पक्ष र हाम्रो बिचमा ठेलाठेल भयो। त्यो नगरपालिकाको गेटको अलिकति दाँत खुस्किएको थियो, त्यो दाँत चाहिँ झोलेहरूले खुस्काए, त्यो झोलेहरूले बनाउनुपर्छ भन्ने, अनि बोलेको चाहिँ थुक्न सुक्दै अनि फेरि पार्टी खोल्ने, लाज सरम लाग्दैन। त्यो काठमाडौँको कालो चस्मा लाउने पनि झोले भनेर चुनाव जित्ने, यहाँको पनि चाहिँ झोले भनेर चुनाव जित्ने, अनि 2-2.5 वर्ष नभइकन स्वात्त यहाँ पर चाहिँ क्या भन्ने के किन हो पनि, अनि दल खोल्ने, हिजो झोले हुने अहिले चाहिँ के हुने, सानो झोले हुने। अहिले दुईटा सानो झोलेहरूलाई हाम्रो चाहिँ चुनाव हारको शुभकामना छ, चुनाव हारको शुभकामना छ दुईटा झोलेहरूलाई। हामीलाई गाली गरेर, जनतालाई गाली गरेर जितेर गएर फेरि पार्टी नै खोल्नु किन गाली गर्ने, किन झोले भनेको? तिमीहरूको पितृ हो, के खाएको थियौँ हामीले? त्यसले गर्दाखेरि त्यो आन्दोलनको क्रममा गेटको चाहिँ एउटा दाँत खुस्किँदाखेरि म बनाउँदिनँ, म चुनावमा यही देखाएर जित्छु, यो चाहिँ झोलेहरूले अट्काएको भनेर चाहिँ 100 रुपियाँको चाहिँ काठी ठोक्न नसक्नेले अनि राज्य बनाउन प्रधानमन्त्री हुने, त्यति एउटा गेट बनाउने दम नराख्नेले अनि चाहिँ प्रधानमन्त्री भएर देश चलाउँछु भने तलतिर मालदाको छोरो हाँस्दै थियो। त्यसले गर्दाखेरि यस्ता केटाकेटीले पनि नपत्याउने गफ गरेर अब जनतालाई चाहिँ धेरै समय छैन सुन्ने। यति भन्दै यहाँहरूको चाहिँ सचेत चाहिँ मत, यहाँहरूको पवित्र हातले यो सुनसरी क्षेत्रमा एक सबै चाहिँ धर्म, यहाँ क्रिस्चियन मुस्लिम चाहिँ तपाईँको चाहिँ हिन्दू बौद्धिस्ट सबै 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 मिलेर बसेको र त्यो चाहिँ समुदाय फेरि काङ्ग्रेसभित्रै भएकोले त्यो मत चाहिँ रूपमा आउँछ। तपाईँहरूको पवित्र हातले यो क्षेत्र बिग्रिन दिनुहुन्न, तपाईँहरू कसैको लैलैमा लाग्नुहुन्न, कसैको फकाटमा लाग्नुहुन्न, कसैसँग झुकिनुहुन्न, कसैसँग चाहिँ तपाईँले शिर निहुराउनु पनि पर्दैन। त्यही पानीको अभियानको ताक विष्णु पादुकाका जनतालाई ढाँटेको छ। पानी कोकाको पानी ल्याइयो, पानी केही न केही आयो, काङ्ग्रेस झुट बोल्दैन। तर जति पानी आउने भनेर रकम बाहिरबाट उठाइयो त्यसको हिसाब किताब छैन, त्यहाँ काङ्ग्रेस बोल्छ। हामीले सुन्यौँ 12-13 करोड रुपियाँ पैसा आयो अरे भनेर 6-7 करोडको पैसा देखियो, अरू पैसा कहाँ गयो भनेको चुनावी अभियानमा गएछ। बसका बस मान्छे ल्याउने लाने नेपालभरि, त्यहाँ खर्च त्यता भयो होला, हामीलाई थाहा छैन। दिनेले पनि नखोज्नु भनेको छ। त्यो विष्णु पादुकामा कोकाको पानी ल्याउँदै गर्दा त्यहाँका जनताले हामी काका कुल छौँ, हामीले पनि पानी दिनुपर्छ मेयर साहब भन्दै गर्दाखेरि झुटको खेती हेर्नुहोस्। अहिले पनि मसी सुकेको छैन। त्यो खाता 20 वडा चाहिँ पदम लिम्बूको अफिसमा पनि छ, नगरपालिकामा पनि छ। त्यहाँ चाहिँ यो वर्षभित्रमा, आर्थिक वर्षभित्र 81-82 भित्रमा 5 करोड रुपियाँ पैसा हालेर लिफ्टिङ गरेर 20का जनतालाई पानी खुवाउँछु भनेर सही गरेको छ हर्क साम्पाङ भन्ने मान्छेले। त्यो सहीको मसी कता गयो? त्यो मसी सुकेको छैन। अनि अहिले फेरि विष्णु पादुकामा गएर म बेसार फ्याक्ट्री खोल्छु, छेउछाउमा सटर बनाउँछु, तपाईँलाई निःशुल्क सटर दिन्छु भनेर पैसाको प्रलोभन देखाइँदैछ अरे। त्यहाँका जनताले आज बिहान फोन गरेका थिए, प्रमाण ल्याउँछु। पैसा बाँडेर हरानका चाहिँ लाउरेहरूका छोराछोरीले विदेशमा गएर दुःख गरेको पैसा ल्याएर मत किनेर चुनाव जित्नुभन्दा सप्तकोशीमा हाम फाल्नु राम्रो। त्यही जनताको पैसा विकास निर्माण गर्न ल्याएको पैसा दुरुपयोग गरेर मत किनेर चुनाव जित्यो भने आत्महत्या गरेको राम्रो। काङ्ग्रेसले अहिलेसम्म यो क्षेत्रमा चुनाव हार्यो, तर काङ्ग्रेस गर्वका साथ गर्जिन्छ भानुचोकमा। हामीले केही गल्ती गरेका छैनौँ, हामीले कसैलाई दुःख दिएका छैनौँ, हामीले कसैको खाएको छैनौँ, हामीले चाहिँ तपाईँको चन्दा उठाएका छैनौँ, हामीले ढाँटेका छैनौँ। हामी जे गर्छौँ आफै गर्छौँ, जे बोल्छौँ सभा मनले बोल्छौँ, जहाँ बोल्छौँ भानुचोकको बिचमै बोल्छौँ। विष्णु पादुकाको जनताले सराप्लान्, त्यहाँ पनि मठ मन्दिर छन्। म त्यति मात्रै आग्रह गर्न चाहे, पानीको नाममा राजनीति गरेर पानी अन्तिम प्राण हो, त्यो पानी चाहिँ खुवाउने नाममा झुक्क्याएको चाहिँ पाप फागुन 21 गते बक्सामा आउँछ। फागुन 21 गते बक्सामा आउँछ। 24 गते र्याली निकाल्न तयारी होस् काङ्ग्रेसका साथीहरू। सुनसरी क्षेत्र नम्बर 1 का बग्लरीको चाहिँ 6 र 7 का चाहिँ तमाम मतदाताहरू, वडा क्षेत्रका 1 2 3 4 5 का तमाम मतदाताहरू, धरानका 20वटै वडाका तमाम मतदाताहरूमा चुनाव चिन्ह रूपमा मतदान गर्न यहाँहरूले गर्नुभएको प्रयास, यहाँहरूले खेल्नुभएको भूमिका, मत हाल्न आतुर हुनुभएका मतदाताहरूप्रति हार्दिक सम्मान सद्भाव व्यक्त गर्दै म पार्टीको एउटा कार्यकर्ताको हिसाबले यहाँहरूलाई यति चाहिँ भएका कुराहरू राखेको, यहाँ मलाई कसले गाली गर्छ भने मलाई मतलब भएन, त्यस्ता गाली कसैले पनि सुन्नेवाला छैन।
सत्य कुरो चाहिँ बोल्ने हो, बोल्न नडराउने हो, भएको कुरो बोल्ने हो, गलत चाहिँ बोल्ने हो। मैले यिनै कुरा राख्दै सुरेन्द्र तामाङलाई रूपमा र समानुपातिकमा निर्मला गुरुङ राईलाई यहाँहरूको चाहिँ मतको अपेक्षा आशा गर्दै हामी चाहिँ कार्यक्रमको अन्ततिर आइसकेका छौँ। म अब यो कार्यक्रमलाई विसर्जन गर्नुभन्दा अगाडि हामी यो चाहिँ चुनावी सभा सकेर 18 नम्बर वार्डको घर दैलो छ। त्यो 18 नम्बर वार्डका वडाध्यक्ष पार्टीका उपसभापति प्रवीण राई हुनुहुन्छ, पूर्व मेयर तिलक राई हुनुहुन्छ र चाहिँ उहाँहरूको नेतृत्वमा हामी 18 नम्बर वार्डको घर दैलो आज समापन गर्नुपर्नेछ। आज 12 बजेभित्रमा गरिसक्नुपर्छ। त्यहाँदेखि उता आचार संहिता लाग्छ र नेपाली काङ्ग्रेस आचार संहितामा पनि क्लियर छ। त्यसैले गर्दा यो सकेर चाहिँ सबै साथीहरूलाई 18 नम्बर वार्डतिर जान आग्रह गर्दै म चाहिँ कार्यक्रम सञ्चालकको रूपमा थोरै चाहिँ लामो बोले, भएको कुरा बोले, बोल्नुपर्ने थियो। त्यसैले यति कुरा राखेर आफ्नो चाहिँ भनाइसहित कार्यक्रमलाई समापन गर्दिनँ। आजका कार्यक्रमका सभाध्यक्ष पार्टीका कोशी प्रदेश महामन्त्री यो चाहिँ निर्वाचनका मूल समितिका संयोजक आदरणीय उमेश थापाज्यूलाई आग्रह गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय सुनसरी क्षेत्र नम्बर 1।
धन्यवाद कार्यक्रमका उद्घोषक नगर सभापति श्याम पोखरेलज्यू, अत्यन्त जोसिलो भाषण गरेर जानुभएको छ, यसको लागि धन्यवाद। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका